हेलो साथीहरू, तपाईहरुले आफ्नो मोबाइलमा भएको इम्पोर्टेन्ट डकुमेन्ट अथवा फोटोलाई सधैँको लागि बचाएर राख्न चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने आजको भिडियोमा म तपाईहरुलाई सिकाउँदैछु। तपाईहरुको मोबाइलमा इम्पोर्टेन्ट डकुमेन्ट फाइलहरू त अवश्य पनि हुन्छ होला, तर तपाईहरुको मोबाइल बिग्रियो अथवा हरायो भने तपाईहरुको मोबाइलसँगै इम्पोर्टेन्ट फाइल र डकुमेन्टहरू पनि जाने गर्छ। तपाईहरुको मोबाइल हराउँदा अथवा बिग्रियो भने सँगै मोबाइलसँगै जाने गर्छ। तर तपाईहरुले चाहिँ आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट फाइलहरूलाई चाहिँ तपाईहरुले गुगलमा सेभ गर्नुभयो भने तपाईहरु विश्वको जुनसुकै कुनामा जानुहोस्, तपाईहरु जतिसुकै मोबाइल परिवर्तन गर्नुहोस्, हराउनुहोस्, तपाईहरुको फोटो चाहिँ कतै पनि जाँदैन र हराउँदैन है त। र कसरी हामीहरूले चाहिँ आफ्नो फोटोहरूलाई चाहिँ डकुमेन्टहरूलाई चाहिँ गुगलमा सेभ गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। अब साथीहरू तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा भएको इम्पोर्टेन्ट डकुमेन्टहरूलाई चाहिँ गुगलमा सेभ गर्नको लागि तपाईहरु जो गुगल फोटोज भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यो तपाईहरुको मोबाइलमा अवश्य पनि छ होला यो वाला एप्लिकेसन। यसलाई चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ है त। यसरी मैले चाहिँ ओपन गरेँ है त। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने माथिपट्टि तपाईहरुले यहाँनिर चाहिँ यो प्रोफाइलको जस्तो आइकन देख्न सक्नुहुन्छ। यसमा चाहिँ एकपटक टच गर्नुहोला। यसमा टच गरेर तपाईहरु चाहिँ कुन चाहिँ जिमेल चाहिँ लगइन गर्नुभएको छ, कुन चाहिँ जिमेल देखाएको छ, त्यो चाहिँ जिमेल चाहिँ याद गर्नुहोला। जुन इमेलको तपाईहरुसँग आइडी र पासवर्ड छ, त्यो आइडी पासवर्ड चाहिँ तपाईहरुको सधैँको लागि हुनुपर्छ। यो जिमेल आइडी हुनसम्म तपाईहरु चाहिँ यसमा सेभ गरेको फोटो रहने हो साथीहरु। त्यसैले गर्दा यो जिमेल चाहिँ सबभन्दा पहिले चाहिँ फाइन्ड गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर विभिन्न फोटोहरू देख्न सक्नुहुन्छ है। तपाईहरु यहाँनिर आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईहरुको कुन चाहिँ फोटोहरू इम्पोर्टेन्ट छ, कुन चाहिँ डकुमेन्टहरू चाहिँ इम्पोर्टेन्ट छ, तपाईहरु चाहिँ त्यसलाई चाहिँ सेभ गर्नको लागि चाहिँ तपाईहरुले यहाँनिर यसरी फोटो सर हेर्ने है। फोटो हेरिसकेपछि अब कुन चाहिँ फोटो तपाईहरुको इम्पोर्टेन्ट छ त्यो फोटोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि म इक्जाम्पलको लागि, एकछिनको लागि चाहिँ म तपाईहरुलाई चाहिँ कुनै पनि यो फोटो, ल इक्जाम्पलको लागि यो फोटो चाहिँ मैले यसरी सेलेक्ट गरेँ है त। यसरी सेलेक्ट गर्ने साथीहरू, यसरी सेलेक्ट गर्ने कुन कुन फोटो, कतिवटा फोटोले चाहिँ तपाईहरु चाहिँ गुगलमा सेभ गर्न चाहनुभएको छ, यसरी सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि तलपट्टि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यसरी स्क्रोल गरेपछि तपाईहरुले यहाँनिर चाहिँ ब्याकअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ, यहाँनिर यो ब्याकअप भइरहेको छ है, देख्न सक्नुहुन्छ। यहाँनिर दुईवटै ब्याकअप हुँदैछ है, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो खालको अप्सन आउँछ कि यहाँनिर भइसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुको अब यो सेभ नगरेको फोटोहरूमा चाहिँ यहाँनिर तलपट्टि यहाँनिर चाहिँ केही पनि देखाउँदैन। यदि तपाईहरु चाहिँ गुगल ड्राइभमा चाहिँ सेभ गर्नुभयो, गुगलमा सेभ गर्नुभयो भने यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ। यहाँनिर मैले तपाईहरुको अगाडि नै दुईवटा फोटो चाहिँ गुगल ड्राइभमा चाहिँ सेभ गरेँ है त। अब हामीले चाहिँ यो फोटोलाई आवश्यक परेको ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्छौँ र हाम्रो मोबाइल जतासुकै होस् जेसुकै होस् हामीहरूले चाहेको खण्डमा चाहिँ हामीले यो फोटोलाई चाहिँ युज गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब यो फोटोलाई कसरी हेर्ने त, यसको लागि चाहिँ अब हामीहरू चाहिँ यो प्रोफाइलमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि म्यानेज your Google account भन्ने अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। तपाईहरुले अलिकति स्क्रोल अप गर्ने, स्क्रोल अप गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ डाटा एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गरिसकेपछि अब तपाईहरुले स्क्रोल अफ गर्नुहोला। यसरी स्क्रोल अफ गर्दै गइसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड सर्भिस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले यो तलपट्टिको अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसरी टच गर्नुहोला। यसरी मैले चाहिँ टच गरेँ है त साथीहरू। यसरी टच गरिसकेपछि तपाईहरुको यहाँनिर चाहिँ अब यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ है। र अब यस्तो खालको इन्टरफेस ओपन भइसकेपछि अब तपाईहरुले स्क्रोल अफ गर्दै जानु होला। स्क्रोल अफ गर्दै गइसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू फोटोज भन्ने अप्सन, जुन हामीहरू चाहिँ जुन एप्लिकेसनलाई चाहिँ ओपन गरेको छौँ त्यही एप्लिकेसनको यहाँनिर लोगो देख्न सक्नुहुन्छ र फोटोज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तलपट्टि चाहिँ तपाईहरु कतिवटा फोटो चाहिँ यो गुगलमा चाहिँ सेभ गर्नुभएको छ देखाउँछ है त। यहाँनिर चाहिँ मेरोमा चाहिँ 127वटा फोटो चाहिँ यहाँनिर गुगलमा सेभ भएको छ है त। यो 127वटा फोटो चाहिँ मैले यो मोबाइल फाले पनि जतासुकै जे गरे पनि मसँग चाहिँ यो जिमेल अकाउन्ट भएसम्म यो फोटो चाहिँ रहने है त साथीहरू। र यसको लागि चाहिँ हामीहरूले यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। मैले टच गरेँ है त। देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर चाहिँ तपाईहरुले यहाँनिर विभिन्न फोटो देख्न सक्नुहुन्छ र मैले भर्खरै तपाईहरु चाहिँ यो गुगलमा सेभ गरेको फोटो यो दुईवटा फोटो है साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ है त। यसरी चाहिँ तपाईहरुले आफूले चाहेको अथवा इम्पोर्टेन्ट डकुमेन्ट फोटोहरू चाहिँ तपाईहरुले गुगलमा सेभ गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ गुगलमा सेभ गर्न सक्नुहुन्छ र चाहेको खण्डमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है साथी। ओके साथीहरू, तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला। तपाईहरुको इम्पोर्टेन्ट डकुमेन्ट फाइलहरू यसरी गुगलमा सेभ गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।